हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि। पिंजडा तोडेर पंछी उडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा, बाँसको टोलामा लान्छन्।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्विश्वानि देव सवितर्दुरितानि परा शुभजद्भद्रं शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः।
यज्ञको परिक्रमा गर्ने, अरूले भन्दै जाने। यज्ञको परिक्रमा गरेर मन्दिरको परिक्रमा गरेर।
केतारो धीरे धीरे देवानां भद्रा सुमतिर्जो यथा देवानां गुमरातिरविनो निवर्तताम् देवानां सत्यम्।
यज्ञको परिक्रमा गर्ने, अरूले भन्दै जाने। यज्ञको परिक्रमा गरेर मन्दिरको परिक्रमा गरेर।
केतारो धीरे धीरे देवानां भद्रा सुमतिर्जो यथा देवानां गुमरातिरविनो निवर्तताम् देवानां सत्यम्।
पवनपुत्र हनुमानको, दुर्गा माताको, 52 कोटी भगवानको, बोलो शिव शङ्कर भगवानको जय। जय श्री राधे।
खोलामा। भर नपर भर नपर जान्छ पन्छी उडेर गुडा छोडेर। भर नपर भर
हामी यताबाट साउन्ड त आउनु आउँछ।
भर नपर जान्छ पन्छी उडेर घुँडा छोडेर। खै कुन्नी केमा हो संसार झुल,
त्यही तपाईँको।
संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
झुलेको खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाडा र मासुमा छाला लेपेको, हाडा र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हौ छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ। संसार झुलेको खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
सद्गुरुदेव महाराजको, व्यास नारायण भगवानको, सियावर रामचन्द्र भगवानको, सच्चिदानन्द भगवानको। गुरुदेव यहाँ आइसक्नु भएको छ र आफ्नो व्यासासनमा आसीन भइरहनु भएको छ। आउँदा पनि हुनुहुन्छ हरिदास बाबा, कृपया यस कथा पण्डालमा आउनुहोला र जति पनि त्यहाँ छरिएर बस्नुभएका भक्तवृन्दहरू हुनुहुन्छ कृपया उहाँहरूलाई सबैलाई ल्याएर आउनुहोला सबैले। र बाबाजी कृपया छिटोभन्दा छिटो यस कथा पण्डालमा यहाँ स्टेजमा आइदिनु हुन हजुरहरूलाई हार्दिक अनुरोध गर्दछौँ। बाबाजी कृपया छिटो आइदिनु होला र जति पनि अरू भक्तवृन्दहरू हुनुहुन्छ कृपया यस व्यासासनमा आसीन भइसक्नुभएका गुरुदेवका मुखारविन्दबाट केही वाणीहरू श्रवण गर्नका निमित्त छिटोभन्दा छिटो यहाँ उपस्थित हुनुहोला। आउनुहोस् हामी गुरुदेव। बास गरन गुरु हृदय कमलमा, बास बसन गुरु हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। नयन दियोमा दीप जलाए, नयन दियोमा दीप जलाए, कण्ठनादको घण्ट बजाए, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। सबै अगाडि अगाडि आउनुहोला भक्तवृन्दहरू जति पनि हुनुहुन्छ, कृपया अगाडि अगाडि सर्नुहोला। सद्गुरुदेव महाराजको जय हो। श्रद्धा भक्ति नै भेट चढाए, श्रद्धा भक्ति नै भेट चढाए, कोमल मनले सदा रिझाए, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हो, तिमी करुणा हो, पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि।
संसार झुलेको खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
रे गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी। सबै मिली भगवानको गरौँ भजन, श्री गणेशाय नमः, सबै मिली गणेश्वरको गरौँ भजन। एक दन्त दयावन्त चार भुजाधारी, एक दन्त दयावन्त चार भुजाधारी, शिरमा सिन्दुर मुकुट साथ मुसाको सवारी, श्री गणेशाय नमः, सबै मिली गणेश्वरको गरौँ भजन, श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
ध्येयं सदा परिभव नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिह प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। भूतैर्महद्भिर्यैमा पुरो विभुर् सुपुरुषः भुङ्क्ते गुणा षोडश षोडशात्मकः शूलं कृशिष्ट भगवान् वचांसि मे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायको, वन्दे वाणी विनायको। श्रीमद्हंस समारम्भा सनकादिक मध्यमा अस्मद् आचार्य पर्यन्तं वन्दे गुरु परम्परा, वन्दे गुरु परम्परा। बोलो सियावर रामचंद्र भगवान को,
जय जय
यज्ञ पुरुष भगवान को, श्री बांके बिहारी लाल को, श्री गिरिराज महाराज को,
जय हो, जय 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 हो। सबैले भन्नु होला है जयकारा।
अवध बिहारी भगवान को, तुलसीदास जी महाराज को, श्री रामचरितमानस को, श्री हनुमंत लाल जी महाराज को जय जय श्री राधे श्याम।
जय जय हो, जय हो, जय जय हो, जय हो।
आउनु सबै मिलेर 2 मिनट प्रभु नाम संकीर्तन गरौँ। आफ्नो मन र वाणीलाई पवित्र गरौँ सबैले। श्री राधे राधे। जय जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द, जय
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द,
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द,
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द,
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द,
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द,
हरि बोल। जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द,
सबैले एकचोटि हात माथि गरेर सबैले ताली सेवा गर्दै भन्नुहोस् मस्तीमा जय हो श्री राधे राधे।
राधे कृष्ण गोविन्द गोविन्द, जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल हरि श्री राधे राधे। सबैले हात माथि उठाएर ताली बजाउनु।
जय हो हरि बोल।
गोविन्द गोविन्द राधे गोविन्द गोविन्द कृष्ण
गोविन्द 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 जय जय
जय जय श्री राधे। एकचोटि सबैले हात माथि गरेर भन्नुहोस् त, जय जय श्री राधे।
राधे श्री राधे।
परम मंगलमय सर्वेश्वर सर्वाधिपति जगत आधार केवल आधार सर्वाधार अनंत कोटि ब्रह्माण्ड नायक भगवान मर्यादा पुरुषोत्तम भगवान श्री रामको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री रामचरित्र मानस आवाहित पूजित समस्त देवी देवताहरूलाई वन्दन। यहाँ विराजमान रामका अनन्य भक्त अष्टसिद्धिका दाता संकट मोचन पवन तनय वीर बजरंग बली श्री हनुमान जी को चरण कमलमा वन्दन। यज्ञका यज्ञ आचार्य यज्ञका गणेशज्यू एवं हाम्रा अत्यन्त आदरणीय श्रद्धेय जसले आफ्नो सम्पूर्ण जीवन परमार्थमा लगाइसक्नु भएको छ, आफ्नो जीवन नै सम्पूर्ण भगवत सेवामा लगाइसक्नु भएको छ, हामी सबैका आदरणीय वन्दनीय श्री हरिदास बाबाजी महाराजलाई पनि प्रणाम गर्दै राष्ट्रिय लेभलका शास्त्रीय सङ्गीत, आधुनिक सङ्गीत, लोक सङ्गीतका मर्मज्ञ हाम्रा सम्पूर्ण कलाकार मित्रज्यूहरू, यहाँ उपस्थित भक्त समुदाय एवं जो प्रत्यक्ष हाम्रो यस कार्यक्रमको छायाङ्कन गर्दै हुनुहुन्छ हाम्रो यसै क्षेत्रका अत्यन्त प्रसिद्ध बुद्ध सामुदायिक टेलिभिजन जसको क्यामेराम्यान अहिले खिचिराख्नु भएको छ नरेश अधिकारीज्यू, हाम्रो यस ज्ञान महायज्ञको यो जुन अत्यन्त सुन्दर यो बुद्धको परम पवित्र क्षेत्रमा जो अहिले प्रसारण भइरहेको छ, अहिले यो कार्यक्रम चलिरहेको छ, यो कार्यक्रम अब 9 दिनसम्म नै हामीले यो कार्यक्रम बुद्ध टेलिभिजनको तर्फबाट हामीले दर्शन गर्न सक्छौँ। घरमा बसी बसी पनि दिनमा आएर यहाँ कथा सुन्ने, रात्रिमा गएर घरमा हामी यहाँ कसरी यो कार्यक्रम गरेका छौँ, कसरी नाचेका छौँ, कसरी गाएका छौँ, कस्तो भव्यता छ भन्ने कुरा घरमा बसेर हेर्ने यस्ता बुद्ध सामुदायिक टेलिभिजनका हाम्रा प्रबन्धकज्यू एवं छायाङ्कन गर्ने नरेश अधिकारीज्यू लगायत सम्पूर्ण बुद्ध टेलिभिजनका परिवारलाई म व्यासपीठबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। यसै गरेर यो क्षेत्र निवासी सम्पूर्ण भक्तहरूले यस्तो सुन्दर यो ज्ञान महायज्ञ सीताराम नाम जप ज्ञान महायज्ञको शुभारम्भ गर्नुभएको छ। यो अत्यन्त अत्यन्त पवित्रतम समयमा, नवरात्रिको समय, नवमी तिथि मधुमास पुनीता, मधुमास भनिन्छ यस चैत्रको महिनालाई। यो चैत्रको महिना शुक्ल पक्ष भगवान रामको अत्यन्त पावन र अत्यन्त प्रिय महिना, जुन महिनामा साक्षात भगवान मर्यादा पुरुषोत्तम राम अवतरित भएर आउनुभयो। यस्तो पवित्र महिनामा भगवानको यो नवरात्रिको पर्वमा यो सुन्दर सीताराम नाम जप ज्ञान महायज्ञ धन धान्यचल महायज्ञ यहाँ शुभारम्भ भएको छ। म सम्पूर्ण भक्तहरूलाई निवेदन गर्न चाहन्छु, हजुरहरू सबै अब आज हाम्रो केवल कलश यात्रा मात्रै भयो। कलश यात्रा गरेर हामी सबै यहाँ उपस्थित भयौँ, कलशलाई यहाँ ल्याएर विराजमान गऱ्यौँ, श्री रामचरित्र मानस ग्रन्थलाई पनि हामी यहाँ विराजमान गऱ्यौँ। अब साक्षात हनुमानजी महाराज यहाँ विराजमान हुनुभएको छ। रामचरित्र मानसको माध्यमबाट सम्पूर्ण वेद वेदान्त उपनिषद पुराणहरू पनि यहाँ आएर विराजमान हुनुभएको छ। हाम्रा आचार्य गुरुवर्गजीहरूले सम्पूर्ण देवी देवताहरूलाई आह्वान गरेर पूजन पनि गरिसक्नु भएको छ। एकतर्फ धान्यचलको बडा सुन्दर धान्य गिरीको यहाँ तयारी छ, एक साइडमा तुलादानको तयारी छ, एक साइडमा तण्डुलाचलको तयारी छ। अब हजुरहरू सम्पूर्ण यो क्षेत्र निवासी अथवा बुद्ध टेलिभिजन, सामुदायिक टेलिभिजनलाई हेर्ने सम्पूर्ण भक्तहरूलाई पनि म यही भन्न चाहन्छु, यो अत्यन्त सुन्दर स्थानमा नवरात्रको पावन अवसरमा आजबाट नै अत्यन्त सुन्दर यो भव्य कार्यक्रमको शुभारम्भ भएको छ। हजुरहरू सबै यहाँ उपस्थित भएर यस कार्यक्रमको शोभा बढाउने र यस विशेष कार्यक्रमको उद्देश्य छ यहाँ भगवान मर्यादा पुरुषोत्तम रामको राम दरबार मन्दिरको निर्माण गर्ने ठुलो यो एउटा उद्देश्य लिएर हामीले यो कार्यक्रम गरेका छौँ। हाम्रो हरिदासजी महाराजको एउटा ठुलो विचार यो स्थानलाई एकदम धार्मिक स्थान बनाउने, यो स्थानका भक्तहरूमा भक्ति जागृत गर्ने र यहाँ राम दरबार मन्दिर स्थापना गर्ने, मन्दिर बनाउने भन्ने एउटा सुन्दर लक्ष्य पनि छ। यहाँ हनुमानजी महाराजको मूर्ति पनि यहाँ आएर विराजमान भइसक्नु भएको छ, हामीले विराजमान गरिसकेका छौँ। बडा सुन्दर दिव्य सङ्कट मोचन हनुमानजी पनि यहाँ विराजमान हुनुभएको छ भने अब हनुमानजीका इष्ट भगवान मर्यादा पुरुषोत्तम राम र जनक नन्दनी श्री सीता महारानीलाई पनि हामीले यहाँ सुन्दर मन्दिर निर्माण गरेर राम दरबार बनाउने लक्ष्य हामी सबैको यहाँ रहेको छ। त्यसैले आज केवल हाम्रो शुभारम्भ मात्रै हो, भोलिबाट भव्य कथा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका कलाकारहरू पनि उपस्थित हुनुहुन्छ। श्रीधाम वृन्दावनबाट भगवानका दिव्य रासलीलाको टिम पनि यहाँ आइसकेको छ। अब हामीले आजैबाट रात्रिकालीन 6 बजेबाट 11, 11:30, 12 बजेसम्म हरि इच्छासम्म या दिव्य वृन्दावनको सुन्दर राम लीला पनि हामीले दर्शन गर्नेछौँ भने त्यसै गरेर बिहान पूजापाठ पूजा अर्चना हुनेछ, रामचरित्र मानसको नवाह पारायण पाठ हुनेछ। त्यसपछि 12 बजेदेखि लिएर 4 बजेसम्म रामचरित्र मानसको सुन्दर रामकथा र सुन्दर सुन्दर झाँकीहरू पनि हामी दर्शन गर्नेछौँ। त्यसैले म सम्पूर्ण भक्तहरूलाई आह्वान गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु, यो सुन्दर यज्ञमा नवरात्रिको समयमा हजुरहरू सबै यहाँ उपस्थित भएर तन मन धनले यहाँ सहयोग गर्नुहुनेछ र यहाँ उपस्थित भएर यो भव्य सुन्दर कार्यक्रमलाई दर्शन गरेर शोभा बढाइदिनु हुनेछ भन्ने म विशेष हजुरहरू सम्पूर्णलाई आग्रह गर्न चाहे, निवेदन पनि गर्न चाहन्छु। प्रेमसँग भन्नुहोस् राधे राधे। बोलो कृष्णचन्द्र भगवान को बोलो श्री राधा सर्वेश्वर भगवान को
जय हो, जय जय हो।
हरि शरणम हरि शरणम सबका प्यारा भगवान तिम्रै शरण।
हे हरि शरणम हरि शरणम सबका प्यारा भगवान तिम्रै शरण। हरि शरणम हरि शरणम सबका प्यारा भगवान तिम्रै शरण।
सबैजना उठेर नाच्नुहोस् ल, जय हो। सबैजना उठेर नाच्नु पर्यो। जय हो श्री राधे। र हाम्रो पञ्चे बाजाको टिमलाई पनि म स्वागत गर्न चाहन्छु। सम्पूर्णजना उठेर अगाडि आइदिनु होला, एकैछिनको लागि शोभा बढाइदिनु। हरि शरणम हरि शरणम सबका प्यारा भगवान तिम्रै शरण।
हरि शरणम हरि शरणम सबका प्यारा भगवान तिम्रै शरण।
हरि शरणम
हरि शरणम सबका प्यारा भगवान तिम्रै शरण। हरि शरणम हरि।
यो पावन समयमा हामीले प्राप्त गर्न सक्छौँ। शास्त्रमा वर्णन छ, तद्दिनम दुर्दिनम मन्ये मेघाच्छन्नम न दुर्दिनम यद्दिनम कृष्ण पीयूषः कथा पानादि वर्जितम। जय हो श्री राधे राधे। ध्यान दिएर सुन्नुहोला।
आज कतिपय ठाउँमा यति धेरै असिना परेको छ, पानी परेको छ। अहिले भर्खर एउटा सूचना आएको थियो मलाई, हाम्रो एउटा मित्र गुल्मीमा कार्यक्रम गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्थ्यो यति धेरै असिना आयो, पुरा बिहानदेखि अहिलेसम्म मुसलधार पानी आएको छ, यस्तो लागेको छ कि भाइ इन्द्र नै रिसाएर पानी वर्षाए जस्तै लाग्दैछ भन्दै हुनुहुन्थ्यो। यो शास्त्रले वर्णन गरेको छ, तद्दिनम दुर्दिनम भन्ने, बिहानदेखि बेलुकासम्म पानी बर्स्यो, मेघहरू गर्जना गर्न थाले, केवल पानी मात्रै नभएर असिना पनि बर्सिन थाल्यो भने त्यो दिनलाई हामीले नराम्रो दिन मान्ने गर्छौँ, हो कि होइन? ओहो आजको दिन त एकदम नराम्रो भयो भन्न सोध्छ। परन्तु शास्त्रले के भन्छ? शास्त्रले भनेको छ तद्दिनम दुर्दिनम मन्ये मेघाच्छन्नम न दुर्दिनम। त्यो दिन खराब दिन होइन अरे जुन दिन अन्य कुनै पनि दुःखहरू परेको हुन्छ अथवा पानी असिनाहरू परेको हुन्छ, विविध बाहिरी समस्याहरू पर्छन्, त्यसलाई खराब दिन नमान्नु। त्यो खराब दिन कुन हुन्छ त भन्दा, खराब दिन भनेको यद्दिनम कृष्ण पीयूष कथा पानादिवर्जितम, जुन दिन हामीले भगवानका दिव्य सुन्दर कथाहरूलाई श्रवण गर्न पाएनौँ, भगवानका चरितामृतहरू गुणगानहरू हामीले श्रवण गर्न पाएनौँ भने सबैभन्दा ठुलो खराब दिन उसैलाई मान्नुपर्छ। प्रेमसँग भन्नुहोस् राधे राधे
राधे राधे।
हेर्नुहोस् त हाम्रो विगत कति दिनहरू बिना सत्सङ्ग बित्यो होला। एक दिन पनि बिना सत्सङ्ग बित्यो भने प्रायश्चित गर्नुपर्छ अरे, त्यो सबैभन्दा खराब दिन अरे त्यो दिन। अब हाम्रा त कति दिन बिते, हामीले भगवान गुणानुवाद नगरिकन, कथा नसुनिकन कति दिन बिते होला, विचार गर्नुहोस् मनमा। त्यसैले यो सुन्दर अवसर हामीलाई प्राप्त भएको छ। विगत जति दिन हामीले बिना सत्सङ्ग बितायौँ, अब त्यो सबैको लागि हामी 9 दिनसम्म यो नवरात्रको पावन अवसर पारेर हामीले कथा श्रवण गर्यौँ भने बितेका जति दिन हामीले सत्सङ्ग गरेनौँ त्यो सम्पूर्ण पूर्ति हुन्छ, पूर्ण हुन्छ। 9 दिनमै हामी पावन बन्छौँ, हामी पवित्र बन्छौँ। त्यही कारणले हजुरहरू सबै आउनुहोला भन्दै म सबैलाई विशेष निवेदन गर्न चाहन्छु। अब आरतीको तयारी छ। आज केही छिनपछि नै यहाँ आधा घन्टापछि महारासको कथा पनि प्रारम्भ हुन्छ। आज केवल प्रारम्भको दिन मात्रै थियो, मैले एउटै श्लोक गाएर रामचरित्र मानसलाई प्रारम्भ गरेँ। अब भोलिबाट बिस्तारले हामीले कथा श्रवण गर्नेछौँ।
हे कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना संसारमा हाम्रो को छ र। कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना संसारमा अर्को को छ र। हे प्रभु बिना संसारमा अर्को को छ र। प्रभु बिना संसारमा अर्को को छ र।
बोलो भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को।
जय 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 जय।
लाउनु सब।
हरि ए राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। सबै
हरि ओम चन्द्रमा मनसो चक्षुः सूर्यो जायतः श्रोत्राद् वायुः प्राणस्य मुखादग्निरजायतः।
सीताको शरणमा परौँ, सीतारामको शरणमा पर, दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। सबैले ताली बजाएर सेवा गर्नु होला है।
भावको थालमा प्रेमको पाती, भावको थालमा प्रेमको पाती, आरती गरौँ भाँति भाँति, आरती गरौँ भाँति भाँति, दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि।
पिंजडा तोडेर पंछी उडेर।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि।
एक दिन त जाने हो संसार छोडेर।